को को हुनुहुन्छ बुटोलबाट? म चाहिँ बुटोलबाट हो।
पहिला
पहिला पहिला चाहिँ हाम्रो घर घरमा चाहिँ धारा हुँदैन थियो नि त।
चोक
चोकमा चाहिँ धाराहरू हुन्थ्यो, सार्वजनिक धारा। हामीले चाहिँ त्यहीँबाट पानीहरू ल्याउनु पर्थ्यो। पहिला पहिला है फ्रिज पनि हुन्थेन, चिसो पानी लिनको लागि चापाकल जानु पर्थ्यो।
के अनि
त्यो धाराबाट चाहिँ हामीले पानीहरू ओसार्नु पर्थ्यो। जापान आएपछि यो सुविधा देख्दा चाहिँ मलाई ठ्याक्कै पुरानो कुराको याद आयो कि जापानको धाराको पानी चाहिँ सबै चेक जाँच गरेर राम्रो पानी नै हो, तर पनि मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ एकदमै एलर्जीको प्रब्लम भइरहेको थियो।
के के मेरो
मलाई चाहिँ धाराको पानी खान छोडिसकेपछि चाहिँ मलाई चाहिँ एलर्जी एकदमै कम फिल भएको छ कि अहिले चाहिँ।
के
तपाईँहरूको नजिकै सुपा, मात्सुमोतो कियोसी जस्ता ड्रग स्टोरहरू छ भने चाहिँ त्यहाँ पानीको सुविधाहरू छ भने चाहिँ त्यहीँबाट पानी खान सक्नुहुन्छ।
एकचोटि
बोतल किनिसकेपछि चाहिँ तपाईँले मजाले सधैँभरि पानी लिएर खान सक्नुहुन्छ, राम्रो पानी।
पानी
पानी पनि खान्छन् र भनेर चाहिँ नभन्नु है, मैले चाहिँ पिउने पिउने भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, खाने नै भन्छु क्या मैले चाहिँ। बोतल चाहिँ तपाईँले 2 लिटरको 4 लिटरको हेरेर किन्न सक्नुहुन्छ।
चाहिँ
त्यहाँ चाहिँ 4 लिटरको नभएर चाहिँ मैले चाहिँ 2-2 लिटरको चाहिँ तिनवटा किनेको छु।
हुन्छ छु
त्यहीँको कार्ड चाहिँ स्क्यान गरेर चाहिँ हामीले पानी चाहिँ फ्रीमा ल्याउन सकिन्छ। कतिजना साथीहरूलाई चाहिँ थाहा छ होला, कतिजना साथीहरूलाई चाहिँ थाहा नभएको हुनसक्छ नि त। सो त्यसको लागि चाहिँ मैले यो भिडियो गराइदिएको।
मेरो
मेरो चाहिँ ठ्याक्कै घर अगाडि चाहिँ मात्सुमोतो कियोसी छ नि त, सो त्यहाँबाट चाहिँ मलाई पानी लिन चाहिँ एकदमै इजी हुन्छ। मैले प्रत्येक दिन चाहिँ त्यहाँ गएर मैले पानी लिने गर्छु क्या।
हुन्छ।
यति राम्रो सुविधा छ अनि किन प्रयोग नगर्ने त, होइन त साथीहरू? So guys, thank you for watching, see you next video.